म अहिले पल्लुङ्गामा ठ्याक्कै पिच बाटो उता देखाइराखेको छु। अब यता मैले जुन देखाएँ यो नयाँ ट्याग खोलेको पल्लुङ्गाबाट म यसरी भिडियो गराउँदै गराउँदै अहिले खनेको नयाँ बाटोमा म हिँडिराखेको छु। यसरी अब हाम्रो पाचुन्टे बाको बारी हुँदै, हाम्रो साइलो बाको बारी हुँदै सेतुको खेत, यो यतापट्टिको सेतुको खेत हो। यसरी यो चाहिँ सिधै जाँदैछ। यसलाई चक्लाउन पनि बाँकी छ, अब बाटो बनाउन नि बाँकी छ है। अहिले जाने यसको ट्र्याक मात्रै खोलेको छ। यो फेरि अब डोजर यता फर्कँदाखेरि यसलाई राम्रो बनाएर आवश्यक परेको ठाउँमा अब पानीहरू फाल्नका लागि नाला पनि यसले बनाउँछ, काट्दै पनि छ र धेरै रकम त होइन। यो कृषि रोडको नामाकरण गरिएको छ यो रोडलाई। र अहिले यहाँ म मोहदत्त ढकालको खेतको ठ्याक्कै यो उमा छु, माथि डाँडाबारीमा। यसै यसरी यसै यसरी यसै यसरी जाँदैछ बाटो। यसरी जाँदै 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 गर्ने क्रममा यो काउरोको अब यसरी जाँदैछ र बाटोको यो संरचना यो हो। यो अनुसारले अब बाटो त साँघुरो छ भन्ने कुरो नि होला, तर यो कृषि रोड पनि भएको कारणले र यसलाई मर्मत पनि गर्दैछ। फेरि उताबाट फर्कँदा सफाइ पनि हुन्छ। एउटा गाडी अहिले सजिलैसँग ट्र्याक्टर, जिप, बस चाहिँ जान सक्छ गाडीमा। र यसरी डाँडाबारीमा छु म अहिले। डाँडाबारी हुँदै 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 जाँदैछ बाटो। र यो अनुसारले यो जिम्रीको ढुङ्गो भन्ने ठाउँमा आइपुगेँ म। जिम्रीको ढुङ्गोमा हिँड्दैछु बाटो। यहाँ अलिकति स्लोप छ, तर स्लोप भने त्यस्तो स्लोप होइन कि ठिकैको स्लोप यसरी यहाँ छ। यहाँ माथिको यो पहिला खरबारी थियो। यो जिम्रीको ढुङ्गोमा कटेँ, जिम्रीको ढुङ्गो कटेर म तल लाग्दैछु। र यसरी अनुसारले बाटो जाँदैछ। दायाँ बायाँ पाखरिया बुट्टा, काउरा बुट्टाहरू घक्राकै लडाउँदैछ। अब यो चाहिँ मुना ढकालको बारीतिर म छिर्दैछु अहिले। तलमा झरेको छु, जुन चाहिँ बोलिराखेको छु म यो ठाउँमा मुना ढकालको बारीमा छिर्दैछु। र यहाँबाट यसरी हिँड्दैछु। हिँड्दै हिँड्दै जाने क्रममा यसरी हुँदैछ र झर्दैछु म, झर्दै झर्दै जाँदैछु। बाटो यसरी गइराखेको छ। र अहिले म अब डाँडारेको पँधेरातिर मोडिन लाग्छु। डाँडारे पहिलाको डाँडारेको पँधेरातिर मोडिँदैछु। र यसरी अब यी बाटो यता झरो, यता झर्दै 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 जाँदा जाँदै यहाँबाट पनि बाटो बनाउन बाँकी छ। यसले अहिले यताबाट मात्रै हालेको हो। यो खासै खोलातिर गएको छ बाटो, बाटो उल्टातिर हिँडिराखेको छ। यसरी जान पर्ने बाटोलाई अब यो त्यति यता मोडिएको छ। यो खोलो पनि मर्मत गर्न बाँकी छ। यो बुट्टाहरू अनि यसरी खोलाको दायाँ बायाँ परेको हुनाले र यहाँ डोजर घुम्न पनि अलि अप्ठ्यारो परेको कारणले गर्दा गरियो छ। यो यसरी डाँडा परेर यसरी झरेको यी अब यो झरेली खोरेली पऱ्यो। र मैले अहिले यही ठाउँमा आइपुगेँ। फेरि यसरी झर्दैछ यी दायाँ बायाँ रुखहरू पनि यसरी ढलाइराखेको छ। र यसरी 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 अब यो टौवा भनौँ। अब यो खोलो यहाँ सरसफाइ गर्न पनि धेरै नै बाँकी छ। बाटो अहिले बनाउनु पर्ने छ, खोलो अब हिँड्न पनि पर्ने हुन्छ, बाटो पनि हिँड्न पर्यो। यो अनुसारले जाने क्रममा यसरी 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 झर्दैछ। यी बुट्टाहरू पनि यसरी लडिराखेको छ। यता हाम्रो यता घरतिर जाने बाटो यो पऱ्यो, टौवा यो पऱ्यो। यहाँबाट अब यसरी माथि बाटो बनाउन पनि छ। फेरि यहाँ चिन्नी र गाईबस्तुहरू सकेसम्म अब एउटा जाने गाडी बाइकहरू यसरी ठड्याउने तरिकाले पनि यहाँ बनाउनु पर्ने हुन्छ। र अब यी हिरामणि ढकाल घरतिर भयो। यता यो बाँसेतिर छिर्ने, उँधो गइने खेततिर जाने बाटो पऱ्यो। यो पनि ढुङ्गाहरू निकालेर पछि यो डोजरले बनाउँदैछ। र यो ठुलो बुटो पनि यो भयो। यो मियाहरू पड्काइदियो छ, केही बाँकी छ। यसरी अब हेर्दाखेरि अब ओह्रालो ओह्रालो पनि देखिन्छ यहाँ, ओह्रालो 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 जस्तो नि देखिन्छ। र यसरी जाँदैछ। जाँदा जाँदै अब हिरामणि ढकालको घर यो पऱ्यो होइन। अब यसरी यो चाहिँ नि मोतीलाल ढकाल सिमसारे बा भन्नेको घडेरी, खोलाएर दाइको घडेरी जाँदैछु। यता मैले पछाडि पनि फर्काएर देखाइदिएको छु। यो यी यसरी अब यो छ अवस्था यताको। र म पहिलाकै ठाउँमा आइपुगेँ है। अब यसरी हुँदै झर्दैछु म, झर्दा हुँदै हुँदै यो तरिकाले यसरी बाटो बन्दैछ। अब यहाँ एउटा घुम्ती छ थोरै। अब यो अब कता गयो त यो भन्दाखेरि यसरी सिधै झऱ्यो बाटो यता मोडिएर यो शिवराम ढकालको चाहिँ तल्लो बारीतिर त्यार्सियो, खपटीतिर गयो। अब खपटी हुँदै जाने क्रममा यसरी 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 जाँदैछ बाटो। र यसरी जाँदा जाँदै र हाम्रो माथि उसको बाटो घर पऱ्यो। अब यसरी यसरी यो बाटो अहिले सबैलाई रोचक भइराखेको छ। जाने हो यसरी खपटीको ढाँड देखियो, खपटीको ढाँड देखियो। यसरी अब त्यो बुट्टाबाट स्याट्ट उता छिरेर पिप्लेतिर गएछ। अब मैले अहिले खपटीसम्मको मात्रै देखाएको छु भूदृश्य। यसरी खेत यही भयो। अब बाँकी कुरो देखाउन बाँकी नै छ। र म अहिले यता फर्किराखेको छु। यसरी यो चाहिँ खपटीतिर जाने बाटो। ल।